हेलो दर्शक नमस्कार, के छ हजुरहरूको? लेचली आम ब्याक है। म चाहिँ आज हजुरहरूसँग के कुरा गर्छु भने नर्मल अब हामी अस्ट्रेलिया आइन्छ होइन, अब धेरैले सुनिरहने पनि सुन्नु पनि भएको होला कि हुन्छ नि अस्ट्रेलियामा यति कमायो अरे उसले, यति भयो अरे, यस्तो भयो अरे भनेर होइन।
आग लगा दी, आग लगा दी, आग लगा दी, आग लगा।
तर हजुरहरूले चाहिँ पैसा हेर्नुभन्दा पनि अस्ट्रेलियामा आएर हजुरहरूले जस्तै हुन्छ नि फोकस गर्नुपर्ने कुराहरू के के हो, के कारणले गर्दा के के जबहरू पाइन्छ अस्ट्रेलियामा, हजुरहरूलाई यो भिडियोमा चाहिँ म त्यही डिटेलहरू दिन्छु होइन। मलाई एउटा साथीले पनि रिक्वेस्ट गर्नुभएको थियो कि यो बारेमा भिडियो बनाइदिनु भनेर। सो ढिला नगरी let's just jump into the video। त्योभन्दा अगाडि चाहिँ यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला। त्यसपछि अब म अस्ट्रेलियन लाइफ स्टाइलहरूलाई चाहिँ अहिले खिच्न भ्याइरहेको छैन, मेरो रहर छ त्यो पनि हुन्छ नि, अब कहीँ घुम्नै जान पाएको छैन अहिले पढाइमा बिजी भएर, त्यो पनि लिएर आउँछु म छिटै, त्यसको लागि पनि च्यानल सब्सक्राइब गरिदिनु होला। अब फर्स्ट भनेको अप्सन धेरै छ है हजुरहरू अस्ट्रेलियामा आएर काम खोज्नलाई कसरी काम गर्छ, पहिला त्यहाँबाट सुरु गरौँ। जस्तै हजुरहरू अस्ट्रेलिया आउनुहुन्छ, आएपछि आजको भोलि काम गर्छु भनेर रस नगर्नु होला कहिल्यै पनि है, किनकि एभ्रिथिङ टेक्स टाइम होइन। हजुरहरूले रसमा गर्नुभयो भने हरेक कुराहरू मेसअप हुन्छ, गाह्रो हुन्छ, हजुरलाई पनि प्रेसर हुन्छ। सो फर्स्टमा हजुरहरूले आउने बित्तिकै गर्नुपर्ने के हो भने सिमहरू लिने, त्यसपछि टिएफएन एप्लाई गर्ने। हजुरहरूसँग टिएफएन नभएसम्म हजुरहरूले काम गर्न पाउनुहुन्न है। अस्ट्रेलियन ट्याक्स फाइल नम्बर भन्ने हुन्छ, त्यो आउनको लागि हजुरहरूलाई लगभग 2 हप्ता जस्तो लाग्छ है। सो 2 हप्ता चाहिँ हजुरहरूले यहाँ आएर यहाँको रहनसहन, यहाँको अब कुराहरू, कसरी ट्राभल गर्ने, के गर्ने, के के कुराहरू हुन्छ त्यो कुराहरू सिक्नुपर्छ, बुझ्नुपर्छ हजुरले होइन। त्यसपछि त्यो 2 हप्तापछि चाहिँ बल्ल हजुरले चाहिँ अनि जबहरू खोज्न थाल्ने है।
अरे बेटे, तुझे थकान नहीं लग रही क्या?
अब जब खोज्न सुरुमा हजुरहरूले एक दुईवटा कुराहरू बुझ्नुपर्छ। जब खोज्नलाई कसरी खोज्न सकिन्छ भने एउटा फर्स्ट भनेको हजुरहरूले आइदर कुनै पनि ठाउँमा गएर डाइरेक्ट आफैले इन पर्सन चाहिँ हजुरहरूले आफ्नो रेज्युमी दिन सक्नुहुन्छ होइन।
कोई तरीका है भीख मांगने का?
होइन, यदि हजुरहरूले चाहिँ इन पर्सन दिन सक्नुहुन्न भने हजुरहरूले चाहिँ अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ है। अब रेज्युमी पनि कसरी बनाउने, के गर्ने त्यो कुराहरू पछि गरौँला होइन, तर एटलिस्ट हजुरहरूले चाहिँ दुईवटादेखि तिनवटासम्म रेफरेन्स राख्नुपर्ने हुन्छ है। सो मान्छेहरूले भन्छन् नि जुन ठाउँमा काम गरे पनि यदि काम पाउनु छ भने आफ्नो मान्छे हुनुपर्छ त्यो फिल्डमा भनेर, त्यो भएर भन्छन्। हजुरहरूले रिफरेन्समा चाहिँ त्यही फिल्डमा काम गर्ने अथवा कोही भेट्नुभयो भने चाहिँ उहाँहरूको नम्बर राख्नुभयो भने उनीहरूले भेरिफाई गर्नलाई हजुरको रेफरेन्स चेक गर्छ है। त्यसपछि अनलाइनबाट चाहिँ अब कसरी खोज्न सकिन्छ भने फर्स्ट भनेको हजुरहरूको एपहरू थ्रुबाट है। एपमा कस्तो हुन्छ हजुरको अब इन्डिड, जोरा होइन, गमट्री, त्यसपछि सिक भयो, यो मेनली यो चार पाँचवटा एपहरूबाट चाहिँ हजुरहरूले चाहिँ जबहरू हेर्न सक्नुहुन्छ। हजुरहरूलाई पार्ट टाइम जब चाहिएको छ कि क्याजुअल जब चाहिएको छ कि पर्मानेन्ट जब चाहिएको छ कि कस्तो खालको जब चाहिएको छ, हजुरले त्यो अनुसार जब खोज्न सक्नुहुन्छ हो। अब जब त खोज्ने होइन, अब के केमा चाहिँ जब पाइन्छ त नेपालीहरू भर्खरै अस्ट्रेलिया आउँदाखेरि, अब त्यतातिर जाउँ होइन। अप्सन धेरै छन् के, तर म फर्स्टमा एउटा कुरो के भन्न चाहन्छु भने हजुरहरू चाहिँ अस्ट्रेलिया जाने हो काम गर्ने हो भनेर मात्रै नसोच्नु कि अस्ट्रेलियामा गएर अलिकति पैसामा सुत्ने खालको काम होस् न, त्यसरी सोच्नु के।
पैसा ही पैसा होगा।
अर्को कुरा हामी नेपालीहरूले चाहिँ स्किल सिक्न चाहिँ एकदमै जरुरी छ है। अब हामीसँग स्किल्ड हुँदैन, अस्ट्रेलिया आइन्छ अनि काम खै त भन्दाखेरि स्किल छैन, जिरो छ, काम पाउन एकदमै गाह्रो हुन्छ। हजुरहरूलाई एउटा कुरा चाहिँ म पहिल्यै के भन्न चाहेँ भने हजुरहरूले अस्ट्रेलियामा आएर यति कमाइ हुन्छ उति कमाइ हुन्छ भन्ने त सुन्नुभएको छ होइन, त्यो चाहिँ डिपेन्ड्स हुन्छ है। हजुरहरूले नि आएर कति कमाउनुहुन्छ भनेर एक्युरेट यति कमाइ हुन्छ भन्ने हुँदैन क्या, किनकि हजुरहरूको अब पहिलो कुरो वर्क रेस्ट्रिक्सनले गरेर 24 घन्टा काम भयो, कोहीको फुल टाइम छ भने हजुरहरूको त्यो कम्पेयर गर्न मिल्दैन नि त। कसैको धेरै our shift हुनसक्छ, दुई तिन ठाउँमा काम गरेको हुनसक्छ होइन। सो नर्मल्ली बेसिक चाहिँ कसरी बुझौँ भने हजुरहरूले 24 घन्टा गर्नुभयो भने नि हजुरहरूको अल अराउन्ड चाहिँ $1000 मिनिमम जस्तो हुन्छ होइन। $1000ले चाहिँ अब मन्थली हेर्ने हो भने हजुरहरूको 4000 भयो। अर्को कुरो हजुरहरूले कुन ठाउँमा काम गर्नुहुन्छ त्यसले नि म्याटर गर्छ, कसैको पे हाई हुनसक्छ, कसैको पे लो हुनसक्छ होइन। सो it actually depends है। हजुरहरूले चाहिँ अस्ट्रेलियामा अरूको यति कमाइ हुन्छ भने चाहिँ मेरो नि यति हुन्छ भन्ने चाहिँ नसोच्नु होला। अनि त्यसपछि अब कुन कुन जबहरू चाहिँ हजुरहरूलाई पाउन सजिलो हुन्छ अगाडि भिडियोहरूमा कुरा गरिहालिन्छ है त। सो स्किल भनिहालेँ मैले होइन। अब स्किल सिक्दाखेरि पनि के के स्किलहरू सिक्ने त भन्ने कुरोहरू लाग्न सक्छ हजुरहरूलाई है। अब स्किलमा पनि धेरै कुराहरू हुन्छ हजुर, चाहे ड्राइभिङको पनि एउटा बेनिफिट छ होइन, ड्राइभिङ सिकेर आउनु, बारिस्टा सिकेर आउनु, कफीहरू बनाउने कसरी के गर्ने होइन। त्यसपछि आफ्नो कन्फिडेन्स लेभल बिल्ड गरेर आउनु, ताकि हजुरहरूले भोलि कस्टमर सर्भिसहरू गर्नु पऱ्यो भने नि फरक नपरोस् होइन, सजिलै गर्न सक्ने खालको होस्। चाहे तपाईँ प्लम्बिङ सिक्नु, चाहे कार्पेन्टर सिक्नु, चाहे इलेक्ट्रिसियन सिक्नु, जे सकिन्छ, जति पनि स्किल्डहरू कुराहरू हुन्छ नि, काम सिक्नलाई केही काम सानो ठुलो हुँदैन है। नेपालमा जसले जे भने पनि यहाँनिर आएपछि त्यसको रियालिटी बल्ल हजुरहरूले फेस गर्नुहुन्छ कि त्यसको भ्यालु के हो बुझ्नुहुन्छ होइन। मैले एउटा पोडकास्ट हेरेको थिएँ होइन, एउटा दाइले पनि भन्नुभएको थियो नि, महिनामा मलाई कसैले 1 लाख दियोस्, महिना अरे सरी हप्तामा मलाई कसैले 1 लाख दियोस्, म नेपालमा आएर भाँडा मोल्छु भन्छन् क्या। फ्याक्ट हो नि त। नेपालमा अब 18,000 20,000को स्यालेरी खाएर त कोही पनि बस्न चाहँदैन नि त होइन। त्यति त हाम्रो गाडी भाडामै सकिन्छ अहिले कुरा गर्ने हो भने नेपालमा।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ
त्यति एक्सपेन्सिभ भइसकेको छ होइन। तर त्यो कुराहरू बुझ्नुपर्छ हजुरहरूले। अनि त्यो भएर चाहिँ काम कुनै पनि सानो ठुलो छैन होइन। तपाईँ यहाँनिर आइसकेपछि हजुरहरू सबै एउटै लेभलमा हुनुहुन्छ, चाहे हजुरहरू बवाले ठाउँमा काम गर्नु कि चाहे हजुरहरू किचनमा गर्नु कि है। सो यो सब स्किलहरू चाहिँ हजुरहरूले सिकेर आउनु होला। त्यसपछि अब यहाँ आएर चाहिँ के केमा चाहिँ काम पाउने पोसिबिलिटी हुनसक्छ त होइन। अब फर्स्टमा बरिस्टा मैले भनिहालेँ है, बरिस्टामा चाहिँ हजुरहरूले कफी बनाउन सिक्नुभयो यताउता भयो भने हजुरहरूले आएर अस्ट्रेलियामा चाहिँ अब कफी सपहरूमा आइदर हजुरहरूले रिज्युमी दिनुभयो अथवा क्याफेहरूमा चाहिँ कोही मान्छे चिन्नुभएको छ भने ल मलाई काम चाहियो, मलाई हेल्प गर्नु होला भनेर हजुरहरूले हेल्प माग्न सक्नुहुन्छ होइन। चिनेको कोही हुनुहुन्छ भन्दा सजिलो भयो, होइन भने पनि हजुरहरूले चाहिँ मैले मेन्सन गरेको एपहरूमा गएर चाहिँ अब त्यहाँनिर हजुरहरूले के को जब खोज्ने हो डिस्क्रिप्सनमा त्यहाँ हालेर हेर्ने हो भने त्यहाँनिर चाहिँ अब हुन्छ नि हन्ड्रेड थाउजन्ड्स अफ जब भ्याकेन्सीहरू देखाउँछ कि हजुरहरूलाई, हजुरहरूले त्यसरी जब एप्लाई गर्न सक्नुहुन्छ। सेकेन्ड भनेको रिटेल। रिटेल भनेको के हो भने हजुरहरू कुनै पनि मार्केटमा, कुनै पनि सपहरूमा होइन, चाहे कुनै पनि पेट्रोल स्टेसनहरूमा काम गर्नुभयो होइन, त्यो सबै रिटेलमा आउँछ हो। अब हजुरहरूको पेट्रोल स्टेसनमा काम गर्ने हो भने अस्ट्रेलियामा धेरै पेट्रोल स्टेसनहरू छन्, चाहे अब 7-Elevenहरू होस्, कोल्स एक्सप्रेसहरू होस्, एम्पोल, फुडरी, अरू प्राइभेटहरू त धेरै कुराहरू छन् होइन। अनि हजुरले पनि वुलवर्थमा गर्न सक्नुहुन्छ, कोल्समा गर्न सक्नुहुन्छ, यिनीहरू चाहिँ अब कन्भिनियन्स स्टोरहरूमा गर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ डिपार्टमेन्ट स्टोरहरू टाइपको भयो। यहाँनिर चाहिँ हजुरहरूले छुट्टै एप्लाई गर्नुपर्ने हुन्छ एपहरूबाट, तर यदि कोही चिन्नु भएको छ भने, रिफरेन्स छ भने हजुरहरूलाई यो कुराहरूमा सजिलो हुन्छ है। त्यसपछि अब यो रिटेलहरू अब इभन कतिपय सपहरूमा हुन्छ नि, पसलहरूमा, कपडा पसलहरूमा अथवा केही बुटिकहरूमा। अनि अहिले मैले एउटा मेन्सन गर्न छोडेको कुरो, केटीहरूले यदि जब खोज्न चाहनुहुन्छ अस्ट्रेलियामा भने एउटा मेन सिकेर आउनु के पनि भन्छु भने पार्लर सिक्नु हजुरहरूले, सिलाइ बुनाइ सिक्नु होइन। अहिलेको जमा हाम्रो ट्रेन्ड नेपालमा चाहिँ सिलाइ बुनाइको ट्रेन्ड गइसक्यो, यहाँनिर बवालै उ छ हजुरहरूको है, यहाँनिर चाहिँ एकदमै खाँचो छ त्यो कुराहरू। त्यसपछि अब जति पनि पार्लरको सानसानो कुराहरू होस् त्योहरू सिक्नु, बेबी सिटिङहरू सिक्नु, हजुरहरूले चाइल्ड केयर सर्टिफिकेटहरू मोन्टेसरी पढाउनु यताउता गर्नुहुन्छ नि त, सर्टिफिकेटहरू बनाउन सकिन्छ, एक्सपिरियन्स लिन सकिन्छ होइन। त्यो कुराहरू गर्नु होला। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ है, ध्यान दिएर आफूले प्रपर यदि अस्ट्रेलिया आउने माइन्डसेट बनाउनु भएको छ भने यो कुराहरू कम्पलसरी गर्नु होला। अनि रिटेल सपहरू पनि भइसकेपछि अरू हजुरहरूले के के गर्न सक्नुभयो भने यहाँनिर अस्ट्रेलियामा के के जब पाइन्छ, क्लिनिङहरू पनि पाइन्छ है। क्लिनिङहरू अब त्यो पनि डिफ्रेन्ट भेराइटी हुन्छ, हजुरले अफिस क्लिनिङ गर्ने कि, त्यसपछि हाउस क्लिनिङ गर्ने, ल्यान्ड अफ के अरे एन्ड अफ लिज क्लिनिङहरू गर्ने कि, धेरै क्लिनिङहरू हुन्छ। अब चाइल्ड केयर क्लिनिङहरू, हरेक कुराहरू क्लिनिङ भनेपछि सबै पर्यो। तपाईँ अब ट्रेन स्टेसन क्लिनिङ होला, हजुरको भेन्डिङ मेसिनहरू क्लिनिङ होला, जे पनि क्लिनिङहरू हुनसक्छ है। सो हजुरहरूसँग त्यो कुराहरूमा पनि अलिकति नलेज भयो, अलिकति आइडिया भयो कसरी गरिन्छ के गरिन्छ भने हजुरहरूलाई सजिलो हुनेवाला छ है। पैसा चाहिँ भनेन यसले भन्नु होला, हजुरहरूको पैसा भनेको चाहिँ कस्तो हुन्छ भने डिपेन्ड हुन्छ, हजुरको एक्सपिरियन्स जति बढ्दै गयो होइन पैसा त्यति बढ्दै जाने कुराहरू हो कि। सो स्टार्टिङ बेसिक भनेको अस्ट्रेलियामा 23 पोइन्ट समथिङ छ होइन, तर आजकलको जेनेरेसन के अहिलेको ट्रेन्डमा चाहिँ हजुरहरूको 28, 29 बेसिक पे छ। रिटेलमा अलिकति कम छ होइन, हजुरको 26, 27 समथिङ छ होइन भने नर्मल स्यालेरी भनेको 28देखि 30सम्म हजुरहरूले हरेक जबमा चाहिँ पाउनुहुन्छ। अब अर्को केटाहरूले गर्न सक्ने कुराहरू के के छन् भने कन्स्ट्रक्सन, केटीहरूले पनि सक्नुहुन्छ, केटीहरूलाई झन् सजिलो छ होइन। कन्स्ट्रक्सनमा गर्न सक्नुभयो, कन्स्ट्रक्सन बेस्ट छ होइन। अब कारवासहरू पनि छ होइन। अब तर काम स्टार्ट गर्ने बेलामा यो काम यस्तो त्यो काम यस्तो नभन्नु होला कि कसैले पनि, जे पाइन्छ ब्ल्याक ब्लोट काम हानिदिइहाल्नु के। त्यसपछि जब अलिकति एक्सपिरियन्स हुन्छ त्यसपछि अनि बल्ल हामीले अरू अप्सनतिर खोज्न जाने हो कि। सुरुमै आएर मलाई यो जब चाहिन्छ, यो चाहिन्छ, यति स्यालेरी चाहिन्छ भनेर गर्न थाल्नुभयो भने हजुरहरूले लाइफमा कहिले पनि इम्प्रुभ गर्न सक्नुहुन्न, अगाडि बढ्न सक्नुहुन्न कि होइन। अनि अब अर्को म आफैले जुन गर्दैछु, म यो ट्रक चलाउँछु होइन। सो ट्रकमा पनि not bad, हजुरहरूको ट्रकमा पनि दुईवटा अप्सन हुन्छ। आइदर हजुरहरूले चाहिँ किलोमिटर वाइज पैसा लिने कि आवरली दिने भन्ने हुन्छ होइन। अब आवरलीमा पनि त्यस्तै हो, अब 30देखि 35सम्मको हजुरहरूको बेसिक पे हुन्छ, विकेन्डको पे रेट फरक हुन्छ हजुरहरूको होइन। सो ट्रक पनि not bad idea हजुरहरू नेपालबाट फुल लाइसेन्स लिएर आउनुभएको छ भने होइन, त्यो फुल लाइसेन्स चाहिँ हजुरहरूले यहाँ आएर कन्भर्ट गर्न मिल्छ, चेन्ज गर्न मिल्छ। अनि हजुरहरूको 1 वर्ष पुरानो अथवा 3 वर्ष पुरानो छ भने यहाँ डाइरेक्ट फुल लाइसेन्स निकाल्न मिल्छ। हजुरहरूले त्यो गरेपछि त्यसको 1 वर्षमा एचआर निकाल्न मिल्छ, त्यसपछि फेरि एचसी एमसी हुँदै हुँदै ठुल्ठुलो ट्रकमा जान्छ है। सो त्यो चाहिँ पैसा लाग्छ हजुरहरूलाई क्लास लिनलाई यताउता, त्यो भनेको हजुरहरू यहीँ आइसकेपछि हुने कुराहरू हो। सो त्यो भएर म योभन्दा डिटेलमा हजुरहरूसँग त्यो बारेमा जान चाहिनँ है। सो अर्को केटीहरूले के के पनि जब पाउन सक्छन् भने हजुरहरूले एआइएन पाउन सक्नुहुन्छ हो। हजुरहरूले अस्ट्रेलियामा आएर सानतिनो केही जब गरेर हजुरहरूले सर्टिफिकेट निकाल्नुभयो एज केयरको सर्ट 3 अथवा सर्ट 4 निकाल्नुभयो भने हजुरहरूले एज केयरमा जब पाउन सक्नुहुन्छ, जहाँ चाहिँ फेसिलिटी एकदमै धेरै छ होइन, पैसा पनि ठिकै छ, not bad, 30 प्लसै हुन्छ हजुरहरूको। त्यसपछि अर्को भनेको डिसेबिलिटीहरू भयो होइन, डिसेबिलिटी चाहिँ बेस्ट भन्छु म, पैसा पनि बबाले एज केयरको भन्दा पनि धेरै छ होइन, काम पनि त्यस्तो धेरै प्रेसर हुँदैन, बुढाबुढी हेर्ने बालबच्चा हेर्ने भनेको एकदमै सेन्सिटिभ कुरा हो अस्ट्रेलियामा, सो पैसा धेरै हुन्छ होइन। अर्को भनेको हजुरहरूले गर्न सक्ने भनेको कन्टेन्ट क्रिएटिङ पनि हो है। यदि हजुरहरू कन्टेन्ट क्रिएटर, दामी कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने हजुरहरूले चाहिँ डिल साइन गर्न सक्नुहुन्छ, जो पनि एडभर्टाइज गराउनलाई, चाहे सुन पसलहरूमा गराउनु, चाहे कसैको एडभर्टाइज गराउनको लागि त हजुरको मेन पोजिसनै एज अ कन्टेन्ट क्रिएटर पनि जब पाइन्छ अस्ट्रेलियामा है। आजकल चाहिँ एकदमै धेरै ट्रेन्ड चलेको छ नि त, हर कोहीले आएर बिजनेस गर्न सुरु गर्नुभएको छ बिस्तारै बिस्तारै, त्यो कुराहरूमा पनि पाइन्छ। अर्को भनेको हजुर किचनतिर नेपालतिर होटल म्यानेजमेन्ट गर्नुभएको छ, किचनतिरको नलेज छ भने किचन ह्यान्ड गर्न सक्नुहुन्छ, हजुरले सेफको जबहरू पाउन सक्नुहुन्छ होइन। अनि बिस्तारै जुन फिल्डमा काम गर्यो त्यो बिस्तारै बिस्तारै इम्प्रुभ भएर माथि ग्रोथ भएर हजुरहरूको प्रमोसन हुने, पैसा बढ्ने त्यहाँबाट हो होइन। अनि त्यसपछि अब अर्को जब भनेको के हुन्छ भने मैले भनिहालेँ क्लिनिङ यताउताहरू त भनिहालेँ। अब आइटीहरूको पनि डाइरेक्ट आउने बित्तिकै आइटीको जब त पाइँदैन, अलिकति गाह्रो होला, तर हजुरहरूले चाहिँ हुन्छ नि मेकानिकको जबहरू स्किल्स छ भने बबाले पैसा छ होइन मेकानिकहरू। त्यसपछि हजुरहरूले चाहिँ अब हुन्छ नि रिपेयर सपहरूमा चाहिँ मोबाइलहरूको कम्प्युटरहरूको हजुरहरूसँग जे स्किल्स छ जे नलेज छ होइन, त्यो चाहिँ हजुरहरूको प्रपर चाहिँ यहाँनिर युटिलाइज हुन्छ कि त्यसले हजुरहरूलाई बबाले पैसा कमाएर दिन्छ। सो स्किल्सहरू सिक्नलाई चाहिँ कहिले पनि पछाडि नसर्नु होला क्या। अनि अर्को पनि के छ भने हजुरहरूले फार्ममा पाउन सक्नुहुन्छ, फार्मिङ गर्न सक्नुभयो होइन, गार्डनरहरूको जबहरू पाउनुहुन्छ, त्यसमा पनि पैसा राम्रो छ। आजकल कतिपय ठाउँहरूले चाहिँ स्पोन्सर दिइरहेको छ, हजुरहरूले स्पोन्सर खोज्न पनि सक्नुहुन्छ होइन। अनि अर्को पनि कुरा चाहिँ हजुरहरूसँग आउने बित्तिकै केही पनि छैन होइन, अनि त्यसपछि के गरौँ भन्ने हो भने चाहिँ हजुरहरूले चाहिँ अब उबर इट्सहरू साइकल एउटा किनेर चाहिँ उबर it's गर्न सक्नुभयो हुन्छ नि त, मेनुलग डोर ड्यासहरू गर्न सक्नुहुन्छ होइन। अनि अर्को उबर अब गाडीहरू छ हजुरहरूसँग, बिस्तारै अब उबरतिर गर्छु भन्नुहुन्छ भने हजुरहरूलाई उबरतिर गर्न सक्नुभयो। उबरमा चाहिँ 33% उबरले खान्छ, त्यसपछि बाँकी हजुरलाई दिन्छ, तर गाडी चलाउने मान्छेलाई यता र उता ड्रप गर्ने त्यही हो होइन, इजी छ जब। त्यही गाडीहरू चाहिँ राम्रोसँग मेन्टेन गर्नु पऱ्यो हजुरहरूले, त्यति हो। अनि अब आफूलाई जुन इन्डिपेन्डेन्टली काम गर्न मन छ भने चाहिँ यो सब कुराहरू जुन हुन्छ नि कसैको अन्डरमा बसेर हजुरहरूलाई काम गर्नु मन छैन भने चाहिँ उबर it's, मेनुलग अनि त्यसपछि यो उबरहरू चाहिँ राम्रो अप्सन हुनसक्छ है। यदि कसैले कामै पाएको छैन भने उहाँहरूको लागि राम्रो छ। सो प्रिटी मच अब जबहरू हरेक कुरामा फिल्डमा छ होइन। अब हजुरले आएर कुन जब गर्ने भन्ने मात्रै कुरा हो होइन, हजुरको रहर के छ, मन के छ। तर फर्स्टमा चाहिँ म भाइ बहिनी जो पनि आउनुहुन्छ अथवा यहाँ पनि हुनुहुन्छ भने चाहिँ कहिले पनि अब यहाँ आइसकेको मान्छेहरूले त बुझ्नुहुन्छ होइन, अब किनकि बेसिकबाट सुरु गरेर उहाँहरूले अब आफ्नो स्किल्स इम्प्रुभ गरेर पैसा धेरै खान थालिसक्नु भएको हुन्छ। इभन पहिला मैले पनि स्टार्टिङ कार वास गरेको हो होइन। सो मैले पनि स्टार्टिङ गरेको चाहिँ $9बाट थियो भने बिस्तारै मैले 28-30 डलरसम्म खाएर म निस्केको हो होइन। त्यस्तै गरी हजुरहरूले यहाँ भएकोलाई प्रब्लम छैन, कसरी काम खोज्ने के गर्ने उहाँहरूलाई अलिकति धेरै आइडिया हुन्छ होइन। तर भर्खरै आउने बित्तिकै जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नु भने कहिले पनि डिमान्ड नराख्नु होला कि मलाई यति पैसा चाहियो, मलाई हो। हजुरले डिमान्ड गर्नुपर्छ कहिले भने जब तपाईँसँग आफ्नो स्किल्स हुन्छ, हजुरहरूसँग त्यो ट्यालेन्ट हुन्छ होइन। हामी नेपालीहरूको खासै त्यस्तो धेरै स्किल केही पनि हुँदैन नि त, अलिअलि बेसिक नलेज हुन्छ भने त्यो नलेजको चाहिँ आफ्नो त्यही अनुसार इभ्यालुएट हुने हो, त्यही अनुसार हजुरहरूले पैसा पाउने हो होइन। सो डिमान्ड नराख्नु होला होइन। अस्ट्रेलिया आउने बित्तिकै हजुरहरूले जे काम पाउनुहुन्छ 2-3 हप्ता अथवा 1 महिनाको लागि भयो भने एउटा बेटर नलेज पाउनलाई, बेटर स्किल्स इम्प्रुभ गर्नलाई चाहिँ हजुरहरूले गर्नु भन्छु म चाहिँ है। अर्को कुरो हजुरहरूलाई म के पनि सजेस्ट गर्न चाहन्छु भने हजुरहरू चाहिँ एउटै कम्फर्ट जोनमा चाहिँ नबस्नु होला होइन।
किनकि हजुरहरू एउटै फिल्डमा अड्केर बस्नुभयो भने एउटै फिल्डमै त्यो भिजिन्छ, होइन? कहिले पनि अगाडि बढ्ने, अलिक धेरै पैसा कमाउने त्यतातिर गइँदैन, होइन? अब हुन त पढाइ हुन्छ, म बुझ्छु, होइन? 24 आवर्सभन्दा हजुरहरूले धेरै काम गर्न पाउनुहुन्न, वर्क रेस्ट्रिक्सन हुन्छ। त्यो भएर हाइएस्ट पेइङ जबहरू हेर्न खोजिन्छ हामीले, होइन? सो हाइएस्ट पेइङ जबहरू चाहिँ हजुर आउने बित्तिकै हाइएस्ट पेइङ जबहरू चाहिँ पाउन अलिकति गाह्रो होला, होइन? सो स्टार्टिङ बेसिकबाट गर्नु, बिस्तारै हजुरहरूले यहाँनिर आइसकेपछि बुझ्दै जानुहुन्छ केमा कति छ, कस्तो छ, होइन? त्यो इम्प्रुभ हुँदै गएपछि हजुरहरूलाई बल्ल सजिलो हुन्छ। त्यसपछि हरेक कुराहरू मिल्दै जान्छ, होइन? सो यो सब जति पनि मैले भने लिस्टहरू, होइन, योभन्दा अरू पनि धेरै कुराहरू छन्। अरूहरूमा नि हजुरहरूले जब पाउन सक्नुहुन्छ, तर बेसिक भनेको यिनीहरू सबै हो, होइन? हजुरहरूले यो कुराहरूमा चाहिँ अलिकति ट्राई गर्नुभयो भने हुन्छ हजुरहरूलाई, होइन? सो यो कुराहरू चाहिँ अब मिल्छ भने नेपालबाट जति सक्नुहुन्छ राम्रो स्किल्सहरू सिकेर आउनु होला। यहाँ आएपछि धेरै फाइदा हुन्छ हजुरहरूलाई, होइन? होइन भने पनि ठिकै छ। यहाँ केही पनि छैन भने कोही आफ्नो मान्छे हुनुहुन्छ भने हजुरहरूलाई सजिलो हुन्छ भने पैसाको लागि मात्रै काम नगर्नु होला। अलिकति स्किल्डहरू आफूले सिक्न, इम्प्रुभ गर्न सक्नुभयो भने भोलि हजुरहरूले त्यही फिल्डमा अब जब गर्न सक्नुभयो भने भोलि बिजनेस गर्न सक्नुहुन्छ। हजुरहरूको आफ्नै छुट्टै एउटा नयाँ तरिकाले, नयाँ आइडिया लगाएर चाहिँ क्रिएटिभिटी देखाएर नयाँ बिजनेसहरू बुम हुनसक्छ, होइन? सो म त्यही नै भन्न चाहन्छु, जति पनि काम गर्नुहुन्छ स्किल सिक्नु, भोलि बिजनेसलाई सजिलो होस्। अनि भाइ बहिनीहरू कोही आउँदै हुनुहुन्छ भने नि आउने बित्तिकै डिमान्ड नगर्नु होला केही कुराको। आउने बित्तिकै जे पाइन्छ सुरुमा स्टार्टिङ गर्नु, त्यसपछि 1-2 महिना बिस्तारै हजुरहरू युज टु भएपछि नयाँ ठाउँहरूतिर जानु होला। अनि पढाइलाई फोकस गर्नु होला है, 24 आवर्सभन्दा धेरै काम नगर्नु होला है। त्यसपछि भोलि हजुरहरूको मैले प्रिभियस भिडियोमा नि भनिदिएको छु, हजुरहरूको पिआर लिडिङ कोर्सहरू के गर्ने, पिआरको लागि कसरी फोकस गर्ने। मेन भनेको हजुरहरू जबभन्दा पनि यहाँनिर आइसकेपछि चाहिँ पिआरहरू हो है। सो त्यो कुराहरू फोकस गर्नु होला। अनि धेरै लामो बनाउन चाहिनँ मैले भिडियो, यतिसम्म नै हो। हजुरहरूलाई अब भिडियो मन परे लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। यदि मैले केही छुटाएँ भने अथवा हजुरहरू कुन प्रोफेसनमा काम गर्दै हुनुहुन्छ त्यो पनि मेन्सन गरिदिनु होला है। So thank you so much, यहाँसम्म हेरिदिनु भयो। Thank you for all your love है। जो जसले सब्सक्राइब गरिदिनु भएको छ च्यानलमा, लाइक कमेन्ट गरिदिनु भएको छ अनि जो जसले हेरिदिनु भएको छ, हजुरहरूको लागि यस्तै इन्ट्रेस्टिङ भिडियोहरू, इभन अस्ट्रेलियन लाइफहरू कसरी हुन्छ, के हुन्छ, त्यो भिडियोहरू म बिस्तारै ल्याउँदै गर्छु। यहाँसम्म हेरिदिनु भयो, thank you so much. हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। Thanks for watching, see you, thank you.